ख्रेला छेपा गेक भनेर माघ शुक्ल प्रतिपदा, नेपाली चन्द्रपात्रो अनुसार माघ शुक्ल प्रतिपदा कहिले हो त्यतिखेरै चाहिँ ल्होछार मान्छ। विशेष गरी नेपाली चन्द्रपात्रोमा यसपालि श्रावण महिना दुईटा थियो, मञ्जुश्री पात्रोमा चाहिँ दशौं महिना चाहिँ दुईटा छ। यसरी बुझिदिनु हुन, विशेष गरी अध्यक्षज्यूलाई सजिलो होस् भनेर मैले अलिकति यहाँनिर कोट गर्न चाहेँ। यो तामाङ पत्रकार सङ्घका वरिष्ठ उपाध्यक्ष बुद्ध योन्जनज्यूको जिज्ञासा र वर्तमान समसामयिक राजनीतिक विषयवस्तुको सवालमा र तामाङ घेदुङ बट्टारको निर्णयको सवालमा आधिकारिक मन्तव्य राखिदिनु हुन र आजको यस पत्रकार सम्मेलनलाई समापन गरिदिनु हुन अध्यक्षज्यू मोहन गोलेज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद तीर्थमान बलज्यू, सूचना तथा सञ्चार विभाग प्रमुख। नेपाल तामाङ घेदुङद्वारा आयोजित आजको यस दुईटा कार्यक्रम भयो। एउटा मनोनित साथीहरूलाई शपथ ग्रहण कार्यक्रम, अर्को हाम्रो भर्खरै सम्पन्न भएको बट्टार बैठकबाट निर्णय गरेका महत्त्वपूर्ण कुराहरू पत्रकार साथीहरू मार्फत आम तामाङ समुदाय लगायत अन्य समुदायमा पुगोस् भनेर यो सार्वजनिक गर्ने कार्यक्रम पनि रहेकोले यो कार्यक्रममा आफ्नो उपस्थिति जनाइरहनुहुने सम्पूर्ण आदरणीय पत्रकार साथीहरू, घेदुङका पदाधिकारी साथीहरू, सचिवालय साथीहरू, सङ्घीय कार्य समितिका साथीहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन, लासो फ्याफुल्ला टक्र्याउँछु। सबभन्दा पहिला चाहिँ हाम्रो पहिलो सेसनको कार्यक्रम अन्तर्गत 5 जना मनोनित हुनुभएको छ साथीहरू। महासचिव जगतमान दोङजी, उपमहासचिव सरोजमोहन लामा, सचिव निर्मलबहादुर तामाङ, विभागीय प्रमुख मित्रसेन योन्जन र सचिवालय सदस्य रामभक्त बोङजनज्यू। यहाँहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। कार्यकाल सफलताको शुभकामना व्यक्त गर्छु। 4 वर्षे कार्यकाल घेदुङको हो। 4 वर्षे कार्यकालमा लगभग आज 824 दिन बाँकी हुँदा यहाँहरू जोडिनु भएको छ। 824 दिन भनेको निकै लामो अवधि हो, लामो समय हो। त्यस कारणले म यहाँहरूलाई मेरो आग्रह छ, तपाईँहरू सबैले मेहनतका साथ घेदुङको गरिमालाई उचाइमा राख्न, तामाङ समुदायको वर्तमान समसामयिक मुद्दाहरूलाई अगाडि बढाउने, तामाङ पहिचानलाई प्रवर्धन गर्ने दिशामा कुनै पनि कन्जुसाइ नगरिकन यहाँहरू हामी सँगसँगै हातेमालो गर्दै अगाडि बढ्नुहुनेछ भन्ने म जब्बर विश्वास लिन्छु। जसले काम गर्नुहुन्छ त्यो साथीहरू अगाडि बढ्नुहुन्छ, जो अर्काको काममा गुनासो मात्रै गर्ने साथीहरू हुन्छ त्यो साथीहरू दुनियाँमा अगाडि बढ्न सक्दैन। म धेरै कुरा भन्दिनँ आज। मैले अस्ति सङ्घीय कार्य समितिको बैठकमा पनि केही कुराहरू भनेको छु। सधैँ मोहन गोले यस्तै खालको कुरा गर्छ भन्ने पनि साथीहरूलाई पर्न सक्छ, त्यस खाले कुरातिर म जान चाहन्न। र आम पत्रकार साथीहरूलाई हामीले भर्खरै जुन महासचिवज्यूले प्रेस विज्ञप्ति वाचन गर्नुभयो, यही दुईटा कुरा हो हामीले निर्णय गरेको पत्रकार साथीहरू। एउटा संस्थागत तर्फबाट हामीले हाम्रो आन्तरिक केही निर्णयहरू गऱ्यौँ, मनोनितका कुराहरू, हाम्रो ल्होछार समारोहलाई कसरी व्यवस्थित गराउने कुराहरू, हाम्रो आन्तरिक सङ्गठनका अधिवेशनहरूलाई समयमा सम्पन्न गर्ने कुराहरू, तामाङ घेदुङले अगाडि सारेको मातृभाषा शिक्षा कार्यक्रमहरू एउटा पक्षको निर्णय थियो भने अर्को पक्ष यहाँहरूलाई थाहा छ, अहिले नेपालको राजनीतिक परिस्थिति अलिक गिजोलिएर गएको छ। मुलुकमा हो केही व्यथितिहरू, भ्रष्टाचारीहरू, तपाईँको कुशासन बढेको छ, मुलुकमा स्थिति असहज छ, त्यो अवस्थाको कुरा हो। तर त्यो अवस्थामाथि खेलेर जो अहिले व्यवस्था फ्याँक्न केही कुतत्वहरू लागेका छन् त्यसप्रति हामी एकदमै सचेत ढङ्गले काम गरिरहेका छौँ पत्रकार साथीहरू। यो घेदुङले मात्रै पनि यो मुद्दाको रक्षा प्रवर्धन गर्न सक्दैन भन्ने लागेर हामी समग्र आदिवासी जनजाति सङ्घ संस्थाहरूलाई नै एक ठाउँमा उभ्याउने प्रयत्नहरू गरिरहेका छौँ, जसको पहिलो चरणमा हामीले अस्ति तमु भवनमा एउटा पत्रकार सम्मेलन कार्यक्रम आयोजना गरेर आम समुदायलाई त्यसतर्फ सचेत गराएका छौँ कि आदिवासी जनजातिहरू, यो देशका तामाङ समुदायहरू प्रतिगमनको पक्षमा कोही पनि लाग्दैन। त्यसकारणले गर्दा त्यस्ता हावादारी कुराहरूको पक्षमा नलाग्न पनि हामीले सचेत गराएका छौँ। अहिले केही खतराहरू, धर्मनिरपेक्षतामाथि केही खतरा बढेको छ, देशी विदेशी प्रतिक्रियावादीहरूको चलखेल बढेको छ, केही राजावादीहरू गणतन्त्र सिद्ध्याउन लागि परेका छन्। यो देशमा 2062-63 को जनआन्दोलन, माओवादी जनयुद्ध, मधेस विद्रोह, आदिवासी जनजाति आन्दोलन लगायत सबै खाले खसारे सहितको सहभागितामा, महिला सहितको सहभागितामा आएको यत्रो ठुलो परिवर्तन, जो चारवटा परिवर्तन भनेर हामीले भन्ने गरेका छौँ, त्यो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र लोकतन्त्र हो। त्यसलाई सिद्ध्याउने गरी जो चलखेलहरू भइरहेका छन् यसप्रति हामी एकदमै सचेत छौँ र यो प्रतिगमनकारी कदमप्रति हामी संस्थागत रूपमा, व्यक्तिगत रूपमा कोही अभियन्ताहरू यसमा लाग्न सक्दैनौँ। त्यसप्रति हामीले आम समुदायलाई, उत्पीडित राष्ट्रहरू, उत्पीडित समुदायलाई यस्ता प्रतिगामी अभियानहरूमा सहभागी नहुन, सरिक नहुनको निम्ति पनि हामीले सचेत गराउँदै आएका छौँ र त्यसप्रति हामीले एकदमै चनाखो भएर हेरिरहेका छौँ। यसखालका गतिविधिहरू गर्ने प्रति पनि हामी त्यस्ता गतिविधिहरू तत्काल रोक्नको निम्ति पनि हामी आह्वान गरिरहेका छौँ। धर्मको नाममा हाम्रो टाउको टाउकोमा खुकुरी नचाहेर हिँड्ने धार्मिक गुरुहरूप्रति हामी एकदमै उहाँहरूको गतिविधिलाई सूक्ष्म ढङ्गले हेरिरहेका छौँ र त्यस खालको गतिविधिहरू अविलम्ब बन्द गर्नको निम्ति पनि हामी आग्रह गरिरहेका छौँ। त्यसै अनुसार संस्थागत निर्णय भएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउँछु। र अहिले पहिचान, स्वशासन, स्वायत्तताको सन्दर्भमा जुन ढङ्गको सङ्घीय राज्य व्यवस्था निर्माण भयो, तर त्यो किसिमको प्रादेशिक संरचनाहरू बनेन, त्यस किसिमले सीमाहरू निर्धारण भएन, त्यस किसिमले नामकरणहरू हुन सकेन, पञ्चायती छौडा खेलाउने काम गर्यो। सिधा भाषामा भन्नुपर्दा हिजो पञ्चायतकै नामहरू बिउताउने जो काम गरिरहेको छ त्यसका विरुद्धमा प्रदेश नम्बर 1 मा आन्दोलन चलिरहेको छ। हामी यो बागमती प्रदेश पनि यो नाम हामीले स्वीकार गरिरहेका छैनौँ। यो अविलम्ब यो नाम सच्याउनको लागि हामीले आन्दोलन सुरु गरिसकेका छौँ। त्यसको लागि तामसालिङ संयुक्त सङ्घर्ष समिति गठन गरेर कामहरू अगाडि बढाउँदैछौँ र सबै तामाङ समुदायलाई यो तामसालिङ हाम्रो साझा मुद्दा हो, कुनै पार्टीको मुद्दा होइन, कुनै समूहको मुद्दा होइन, समग्र तामाङ लगायत उत्पीडित समुदायको मुद्दा भएको कारणले गर्दा यो मुद्दामा गोलबन्द हुनको निम्ति, यो अभियानमा जोडिनको निम्ति पनि हामीले हार्दिक आग्रह गरेको कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यो मुद्दामा, त्यो लक्ष्यमा नेपाल तामाङ घेदुङ तामाङ समुदायको राष्ट्रिय संस्था भएको नाताले यो सङ्गठन पुरै यो अभियानप्रति सकारात्मक ढङ्गले अगाडि बढ्ने पनि हामीले निर्णय गरेको कुरा म यहाँहरूलाई जानकारी गराउँछु। धेरै पत्रकार साथीहरूले प्रश्न गर्नुभएको छैन। बुद्धजीले दुईटा प्रश्न गर्नुभयो। लोछारको ख्रेला छेपागी भन्ने जुन प्रेस स्टेटमेन्टमा लेखिएको छ, यो स्टेटमेन्टमा लेखिएको कुरा चाहिँ कुन गते हो भनेर भन्नुभयो। त्यसमा क्यालेन्डरमा भएको माघ शुक्ल प्रतिपदालाई हामी मान्ने गर्छौँ। यो मलमासको सन्दर्भले गर्दाखेरि अहिले जुन किसिमले हामी चन्द्रपात्रोलाई पछ्याउँछौँ, चन्द्रपात्रो अनुसार मञ्जुश्री सम्वत जो एउटा पात्रो बनाएर हामीले विगतदेखि पनि यस कामलाई अगाडि बढाएका थियौँ। यो मलमासको कारणले गर्दा एक महिना तिथि अगाडि पछाडि पर्ने पञ्चाङ्ग निर्णायक समिति भन्ने जो छ राज्यको एउटा निर्णायक समिति, राज्यले मान्यता दिएर त्यहाँ तलब भत्ता खाएर त्यो निर्णायक समिति एउटा बनेको छ। त्यो निर्णायक समितिमा चाहिँ हाम्रो मञ्जुश्री पात्रो, चन्द्र पात्रोलाई हेर्ने मान्छेहरू त्यहाँ छैनन्। त्यो नभएको कारणले गर्दा त्यस्ता खाले सम्वतहरू, त्यस्तो खालको मितिहरू, त्यो माघ शुक्ल प्रतिपदा चाहिँ 365 दिन, 354 दिन यो किसिमको तपाईँको गडबडी भइरहँदाखेरि एक महिना अगाडि पछाडि पर्दा विगतमा पनि त्यस किसिमको समस्याहरू आएको थियो। ठुलै होहल्ला हङ्गामा पनि भएको कुरा तपाईँहरूलाई थाहै छ। र यो सन्दर्भमा घेदुङले आधिकारिक रूपले हामीले त्यो जुन बेला विवाद भयो, सम्भवतः मलाई लाग्छ 2074 सालमा होइन, 2074 सालमा निकै ठुलो विवाद भएर दुईतिर हामीले ल्होछार कार्यक्रम मनाउन बाध्य भयौँ। केही साथीहरूले विदेश प्रवासमा पनि विभिन्न ठाउँमा आफ्नो अनुकूलतामा ल्होछार मनाउने कामहरू गर्नुभयो। त्यो सन्दर्भमा हामीले के भनेका छौँ भने जति पनि हाम्रो आन्तरिक कामहरू, हाम्रो घरमा गरिने क्रियाकलापहरू ल्होछार अन्तर्गत शुभकामना आदान प्रदान लगायत हामीले चाहिँ घर सफा सुग्घर, ग्रह दशा शान्ति गर्ने लगायतको जति पनि क्रियाकलापहरू छन्, आन्तरिक रूपमा गर्नुपर्ने कुराहरू छ, त्यो सन्दर्भको कुराहरू चाहिँ हामीले मञ्जुश्री पात्रो अनुसार हाम्रो जुन पात्रो परम्परा छ त्यो पात्रो परम्परा अनुसार हामी गर्नुपर्छ। जति सार्वजनिक समारोहका अन्य गतिविधिहरू छन् सब त्यो चाहिँ विभिन्न विधाहरू पनि पर्ने भएको कारणले विभिन्न उसले गर्दाखेरि चाहिँ त्यो चाहिँ हामीले पछि निर्णय लिन सकिने भन्ने खालको कुराहरू गरेर अगाडि बढेका छौँ। र यो मलमास परेको सन्दर्भमा पनि हामी केही समय पछाडि, अहिले अब ल्होछार सुरु हुनै लागेको छ, त्यो सन्दर्भमा हामी केही दिन पछाडि यो ल्होछार मूल समारोह समिति पनि गठन गर्छौँ। त्यो समारोह समिति गठनको अवसरमा पनि यस विषयमा डिटेलमा निर्णय भएर अगाडि बढ्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अर्को, तामाङ मातृभाषा लिपि शिक्षा कार्यक्रम किन 5 स्थानमा मात्रै हो, अगाडि किन धेरै हुन सकेन भन्ने खालको कुरा सोध्नु भएको छ। हो, हामीले यो अभियान सुरु गर्दाखेरि नै पहिला 34वटा पालिकाहरूमा पुग्ने भनेर एउटा तयारी गरेका थियौँ। यो बागमती प्रदेश, यो प्रदेश तामसालिङ क्षेत्रको सबै पालिकामा पुग्ने भनेर प्रपोजलहरू लेख्ने, पेश गर्ने सारा कामहरू अगाडि बढ्दाखेरि अहिलेसम्म हामी 10-12वटा पालिकामा मात्रै पुग्यौँ। त्यसमा पनि पढाइ नै भएको सामुदायिक विद्यालयहरूमा हाम्रो भाषा लिपि सम्बन्धी पढाइ नै भएको चाहिँ 9-10वटा पालिकामा मात्रै पुग्यो। लगभग 2500 विद्यार्थीहरूले अहिले हामीले तयार गरेको पाठ्यपुस्तक अध्ययन अध्यापन गरिरहनु भएको छ। 105वटा भन्दा बढी विद्यालयहरूमा त्यो हाम्रो शिक्षा पुगेको छ। यो त्यसरी धेरैभन्दा धेरै घोषणा गर्दा पनि हाम्रो त्रिपक्षीय सम्झौता अनुसार हामी जुन अगाडि बढ्यौँ, नेपाल तामाङ घेदुङको व्यवस्थापन, भाषा आयोगको प्राविधिक सहयोग र स्थानीय सरकारको आर्थिक सहयोगमा यो अगाडि बढ्दाखेरि चाहिँ त्यो सोचे जस्तो अगाडि नहुँदो रहेछ। कतिपय ठाउँमा बुझाउनु पर्ने, कतिपय ठाउँ विभिन्न समस्याहरू आउने हुँदाखेरि यो निरन्तर क्रमिक रूपमा यसलाई अगाडि बढाउने भन्ने निर्णय अनुसार यस वर्ष कम्तीमा 5वटा स्थानीय तहमा हामी पुग्यौँ भने अर्को वर्ष हामी 10वटा स्थानीय तह, अर्को वर्ष 15वटा स्थानीय तह गरेर यसरी क्रमिक रूपले जाने र यो प्रदेश बाहेकको अरू प्रदेशमा पनि जाने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यो अभियान यसरी बढेको कुरा जानकारी गराउँदै सम्पूर्ण पत्रकार साथीहरू यहाँ उपस्थित हुनुभयो, यहाँहरू सबैलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्छु। मनोनित साथीहरूलाई फेरि पनि बधाई, शुभकामना दिन्छु र जो जो साथीहरूले समय दिनुभयो सबैलाई धन्यवाद सहित यो पत्रकार सम्मेलन अनि शपथ ग्रहण कार्यक्रम यहीँ समापन भएको जानकारी गर्छु। थुजेछे फ्याफुल्ला, खाजा तयारी छ, खाजा ग्रहण गरेर आफ्नो ठाउँतर्फ प्रस्थान गरिदिनु हुनको निम्ति अनुरोध गर्छु। धन्यवाद।